जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरियो? तपाईको समय सकिएको छ। उत्तर हुन्छ रियो सम्मेलन। प्रश्न नम्बर 2, पातहरू हल्लिँदा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? यसको सही जवाफ हो 10 डेसिबल। प्रश्न नम्बर 3 रहेको छ, जैविक विविधतामा नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर हुन्छ 25औं स्थानमा। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ, सन् 1987 मा ब्रुन्टल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम के हो? यसको सही जवाफ रहेको छ हाम्रो साझा भविष्य। सन् 1987 मा ब्रुन्टल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम। त्यस्तै प्रश्न रहेको छ, नेपालमा कति प्रजातिका चराहरू संरक्षण गरिएका छन्? यसको सही जवाफ हो 9 प्रकारका चराहरू संरक्षण गरिएका छन्। अर्को, ग्रिनपिसको स्थापना कहिले भएको हो? यसको सही जवाफ हो सन् 1971 मा ग्रिनपिसको स्थापना भएको। अर्को प्रश्न रहेको छ, पृथ्वी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ अप्रिल 22 मा मनाइन्छ पृथ्वी दिवस। पृथ्वी दिवस कहिले मनाइन्छ भन्ने प्रश्नको उत्तर पछि सबैभन्दा पछि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा पछि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज सबैभन्दा पछि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज हो बाँके राष्ट्रिय निकुञ्ज। ख्याल गर्नुहोला, बाँके राष्ट्रिय निकुञ्ज। त्यस्तै रहेको छ, प्रकृतिको कुचीकर भनेर कुन जीवलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ गिद्ध।